मैले भन्ने गरेको छु, नेपाल हरेक दिन एक कदम अगाडि। हामी नयाँ नयाँ कामहरूको थालनी गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको शिलान्यास गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको उद्घाटन गरिरहेका छौँ, नयाँ नयाँ सोचहरू ल्याइरहेका छौँ र नयाँ नयाँ सफलताहरू छोइरहेका छौँ। नेपालमा दुनियाँमै दुर्लभ सुपर कम्प्युटर निर्माण भएको छ। अब केही नेपाली वैज्ञानिक र केही स्विजरल्यान्डका वैज्ञानिकहरू मिलेर सुपर कम्प्युटर निर्माण भएको छ र अब केही समयभित्र थप सुपर कम्प्युटरहरूको निर्माण र हाम्रा डाटाहरू राख्ने कुरा, डाटा प्रोसेसिङका कुरादेखि लिएर digital Nepal, e governance, paperless offices आदि हामीले जुन डिजिटल नेपालका कुरा गरेका छौँ त्यस दिशामा जाने सन्दर्भमा इलेक्ट्रोनिक, आइसिटी र अरू विभिन्न माध्यमहरूमा लगातार हामी विकास गर्दै जान्छौँ। आज दुनियाँमा खोज, अध्ययन र अनुसन्धान गरिएका सबभन्दा पछिल्ला, सबभन्दा आधुनिक र विकसित प्रविधिहरू नेपालमा ल्याउने र नेपालको विकासका लागि, नेपाली समाजको उन्नतिका लागि, नेपाली जनताको सुविधाका लागि ती चिजहरूको प्रयोग गर्ने, जसबाट हामी हाम्रो विकासलाई तीव्रता दिन सकौँ र आधुनिक विकासको दौडमा आफूलाई सामेल गर्न सकौँ र अग्रभागमा पुग्न सकौँ। अब नेपाल पछाडि परिरहन सक्दैन।